नगरबाट 4 बजे छुट्ने गर्दछ काठमाडौँको लागि भने मकालु यातायात एयर सस्पेन्सन लेखिएको छ। ड्राइभर सिटबाट क्याबिनको ढोका खोलेर हामी भित्रपट्टि जाँदैछौँ, जहाँ चाहिँ हाम्रो यहाँ पछाडिको भागतिर जाँदैछौँ। गाडीको लास्ट सिटमा पनि एलइडी दिएको छ, जसले राख्नको लागि र्याक दिएको छ, जसमा भरपर्दो तरिकाले सामान राखेर। लास्ट सिटबाट अगाडिपट्टि तपाईँहरूलाई देखाइरहेको छु मैले, निकै आकर्षक दृश्य र बिचमा हाम्रो एसी रहेको छ। ओके गाइज, विराटनगर टु काठमाडौँ चल्ने डिलक्स बसहरूको भिडियो बनाउने क्रममा आज फेरि एउटा अर्को नयाँ गाडीको बारेमा जानकारी लिएर आइसकेको छौँ। गाडीको नाम रहेको छ Makalu air bus air suspension AC गाडी रहेको छ। हुन त यो मकालु निकै पुरानो कम्पनी हो नेपालको। जति बेला नेपालमा डिलक्स बसहरूको सुरु भएको थिएन त्यति बेलादेखिकै पुरानो एकदम भरपर्दो कम्पनी हो मकालु। सो यो मकालु कम्पनीको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। मकालु एउटा ब्रान्ड हो र यो एसी भएर आएको छ, जुन विराटनगरदेखि काठमाडौँमा पनि चल्दछ। सो यो गाडीको पहिला हामी तपाईँलाई बाहिरी बडीको बारेमा जानकारी गराउँछौँ, त्यसपछि तपाईँहरूलाई इन्टेरियर जानकारी गराउँछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रबिन ब्लग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सो गाडी चाहिँ सेतो बैगुनी यानि रातो कलरमा सजिएको छ। मन्दिरको चित्र रहेको छ, मकालु लेखिएको छ। सर हामी पछाडिपट्टि आउँदैछौँ। यो चाहिँ गाडीको पछाडिपट्टिको भाग हो, मकालु यातायात एयर सस्पेन्सन लेखिएको छ। गाडी चाहिँ काठमाडौँदेखि विराटनगर चल्छ, तर यसमा काँकडभिट्टा पनि लेखिएको छ। ना 7 ख 2111 नम्बरको गाडी रहेको छ। सो ड्राइभर सिटबाट हामी यतापट्टि आयौँ। सो अहिलेलाई यो मकालु डिलक्स एसी डिलक्सको भित्र हामी जाँदैछौँ। गाडी चाहिँ विराटनगरबाट ग्यारेजबाट चाहिँ दुई पखाली मर्मत गरेर छुट्ने क्रममा छ। सुरुमै क्याबिन आएकोले हामीले तपाईँहरूलाई पहिला क्याबिनको बारेमा जानकारी गराउन चाह्यौँ। ड्राइभरको सिट रहेको छ, एसी रहेको छ ड्राइभरको माथि पनि, त्यसै गरी पङ्खा पनि रहेको छ। ड्राइभर सिट टाटा कम्पनीको गाडी रहेको छ, ह्यान्डलमा टी लेखिएको छ। निकै नै ठुलो आकर्षक ड्यासबोर्ड रहेको छ मकालु डिलक्सको, जुन एसी गाडी हो। ड्राइभर सिट र क्याबिनको जानकारी पछि अब हामी तपाईँहरूलाई भित्री इन्टेरियर पेसेन्जर बस्ने सिटहरूको बारेमा जानकारी गराउँछौँ। सो ड्राइभर सिटबाट क्याबिनको ढोका खोलेर हामी भित्रपट्टि जाँदैछौँ, जहाँ चाहिँ हाम्रो यात्रुहरू पेसेन्जरहरू बस्नुहुन्छ। वाउ, प्रत्येक सिटमा मकालु एयर बसको चाहिँ प्रिन्ट रहेको छ। 40 सिटे गाडी रहेको जानकारी पायौँ गाइज हामीले। Makalu air suspension AC bus। रातो र सेतो बुट्टेदार सिट कभर रहेको छ। आरामदायक फोल्डिङ सिट रहेको छ। सर हामी पछाडिको भागतिर जाँदैछौँ। त्यसै गरी गर्मीबाट छुटकारा पाउनको लागि प्रत्येक सिटमा फ्यान पनि रहेको छ। लास्ट सिटमा दुवैतर्फ फ्यान रहेको छ। गाडीको झ्यालको पर्दा पनि निकै आकर्षक कलरको रहेको छ। गाडीको लास्ट सिटमा पनि एलइडी दिएको छ, जसले लास्ट सिटमा बस्ने पेसेन्जरलाई पनि उज्यालो हुन्छ। त्यसै गरी गाडीको दायाँ र बायाँ दुवैतर्फ पेसेन्जरहरूको लगेज अर्थात् सामान राख्नको लागि र्याक दिएको छ, जसमा भरपर्दो तरिकाले सामान राखेर आरामदायक तरिकाले पेसेन्जरले यात्रा गर्न सक्नुहुन्छ। गाडीको लास्ट सिटबाट अगाडिपट्टि तपाईँहरूलाई देखाइरहेको छु मैले, निकै आकर्षक दृश्य। गाडीको सिलिङको भागलाई निकै आकर्षक सिलिङ हालिएको छ, जसमा ठाउँ ठाउँमा एलइडी लाइट दिएको छ र बिचमा हाम्रो एसी रहेको छ।
मकालु एयर सस्पेन्सन एसी गाडी पनि हो। सो गाडीमा एसी रहेको छ। गाडीको मध्य भागमा रहेको एसीले पुरै गाडीलाई चिसो बनाउँछ र यसको विभिन्न माध्यमहरूबाट चाहिँ एसीको हावाहरू आउँछ, जसमध्ये एसीको हावा आउने ठाउँहरू यहाँ देखाइरहेको छु मैले तपाईँहरूको लागि। यी ठाउँहरूबाट गाडीमा एसीको हावा आउँछ, जसले गर्दाखेरि गाडीमा आरामदायी यात्रा गर्न जस्तोसुकै गर्मीमा पनि पेसेन्जरलाई सरलतापूर्वक यात्रा गर्न सहजता हुन्छ, मद्दत गर्दछ। गाडीको मध्य भागमा रहेको एसीको हावा आउने ठाउँ रहेको छ यी सबै। त्यसै गरी मैले देखेको गाडीमा चाहिँ नौलो कुरा के देखेँ भने गाडीको भित्रपट्टिको भागमा हात राख्ने स्ट्यान्ड रहेको छ। सो बिचको भागमा पनि हात राख्ने स्ट्यान्ड रहेको छ। त्यसै गरी छेउ सिटमा बस्ने पेसेन्जरको लागि पनि हात राख्ने स्ट्यान्ड रहेको छ, जसले गर्दाखेरि अपरिचित या परिचित जोसुकै यात्रालाई पनि दुवैतर्फको यात्रुलाई गाडीमा यात्रा गर्न सहजता हुनेछ। त्यसै गरी गाडीमा मोबाइल चार्ज गर्नको लागि पावर सकेट दिएको छ प्रत्येक सिटमा, देख्न सक्नुहुन्छ। सो पानी खाएर पानी राख्ने झोला पनि रहेको छ। सो सबै गाडीमा जसो मकालु एसी बसमा पनि गाडीमा 32 इन्चीको एलइडी टिभी दिएको छ, यात्रा गर्ने पेसेन्जरहरूको मनोरञ्जनको लागि, गीत सङ्गीत सुन्नको लागि, फिल्महरू हेर्नको लागि। त्यसै गरी समय हेर्नका लागि डिजिटल क्लक अर्थात् घडी पनि रहेको छ। साधारण दुर्घटना घटेमा फर्स्ट एड प्राथमिक उपचारको बक्स पनि रहेको छ। सो जाँदा जाँदै अन्तिममा गाडीको छुट्ने समयको बारेमा जानकारी गराउनु मन लाग्यो गाइज। गाडी चाहिँ विराटनगरबाट 4 बजे छुट्ने गर्दछ काठमाडौँको लागि भने काठमाडौँबाट विराटनगरको लागि पनि 4 बजे छुट्ने गर्दछ। गाइज, तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै हामी धरानदेखि विराटनगरसम्म आएर विभिन्न गाडीहरूको बारेमा तपाईँलाई जानकारी गरायौँ। आशा छ हाम्रो सबै भिडियो यहाँहरूलाई मनपर्छ होला र यस्तै यस्तै रमाइलो तथा रोचक जानकारीको लागि रबिन ब्लग युट्युब च्यानललाई सधैँभरि माया गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै विराटनगरबाट चल्ने सम्पूर्ण डिलक्स बसहरूको भिडियो यहीँनिर अन्तिम भएको हामी तपाईँलाई जानकारी गराउँछौँ। सो तबसम्मको लागि रबिन ब्लग युट्युब च्यानलको इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, बाई।